बाबा आमा छैनन् घरमा, दिदीले बोकिन् भारी। सानो बहिनीको खुसीका लागि आँसु लुकाई दिनदिनै सारी। भोकै पेटमा हाँस्छ दिदी, बहिनीलाई देखाई खुसी। आफ्नो सपना बिर्सिएरै बनाइदिन्छ उज्यालो बास। दुःख भए पनि साथ छ।
निरु, ए निरु, कता गयो? रहेन रहेछ। होइन, कता गएछन् हौ? यता छन् कि? ए निरु।
हजुर, म यता छु। किन?
ए, के खाना पकाउँदैछौ? ए, अनि तलतिर के अरे हिलेबाट आरेहरू आएका छन् अरे?
आएका छन् त, मैले अघि भेटिवरी आएँ घर।
ए, अघि भेट्यौ? अनि ए, ठिकै होला नि त, तिनीहरूको खबरहरू सबै राम्रै छन् होला?
अँ, ठिकै रहेछन्, राम्रै रहेछन्।
ए, ल ल, त्यसो भए अब।
10 बजिसक्यो त, आज त खेताला पनि आउँदैन नि त, मकै गोड्नु पर्ने आज।
हजुर, तारू पनि हुनुहुन्न रहेछ, फुपूका मेला जानुपर्ने। ल, हामी त छिटो छिटो गरेर जाऊँ होला हौ अब।
कता जानुभएछ त हौ? लु, हामी चाहिँ हिँड्दै गरौँ न त, आउनुहुन्छ होला नि त।
हुन्छ, जाउँ न त। भगवती पर्ख्याउ न, म पनि आउँदैछु। म नि जाने मेला फुपूका। खेताला आमा, फुपू कता हो? पारिपट्टि केटी हो, यता आऊ, यता। ओए सबिना, आरूहरू त सहर गएछन्, फर्केर पो आएछन् त हौ। कस्तो आँटिला पो रहेछन् त हौ तिनीहरू त हौ।
त्यही त आन्टी, अब साना छन् दिदी, केही काम गर्न सक्दैनन् होला। काम पनि कसले दिन्छ र हौ त्यत्र सहर बजारमा? जसले नि काम गर्ने गर्ने मात्रै खोज्छन्, ठुला ठुलालाई मात्रै राख्छन्, कसले दिन्छ होला र बिचराहरूलाई?
भगवती, बहिनीहरू आएका रहेछन्, आरीहरू राम्ररी राख है, अब गाली नगरिकन यसो चल्छन् बाँच्छन्। हुन्छ आन्टी, किन गाली गर्नु र, अब राम्ररी हामी मिलेर बसिहाल्छौँ नि। दुःख पायो होला नि सहरमा त, यसो विचार गर है, अब गाउँघरमा त अलिक राम्रै गर है भगवती। हुन्छ, ल ल, अब राम्ररी नै त राख्नु पर्यो नि, जे भए पनि बहिनी के भन्नु र, मैले त राम्ररी नै राख्नु पर्यो, मिलेर बस्छौँ। कति मेलो थाल है त, अलिक फुर्ती छेस्, मेलो सार्छेस्। हुन्छ नि, म छाडिहाल्छु नि।
अनि मलाई नहालेको मात्रै गोड्नु हो। मलाई हाल न सबिना। म त हाल्दिनँ। म त
यहाँ हाल ल।
फुपू हाल्नुहुन्छ हौ।
दिदी, दिदी, म मास्तिर निरु आन्टीकोमा गएर आउँछु है।
किन जानु हौ निरु आन्टीकोमा चाहिँ?
एकछिन गएर आउँछु नि हौ।
ल ल जा, तर छिटो गएर छिटो आइज है।
बाबा आमा छैनन् घरमा, दिदीले बोकिन् भारी। सानो बहिनीको खुसीका लागि।
हजुर, म यता भित्र छु, आरू आउनु यता। यहीँ भित्रै आउनु न।
भोकै पेटमा हाँस्छ दिदी, बहिनीलाई देखाई
बस्नु न आरू यहाँ।
आफ्नो सपना बिर्सी
अनि खोइ त बहिनी आरू?
बनाइदिन्छ।
आरू, अनि सहर कस्तो थियो? अनि दुःख कतिको पाउनुभयो? कस्तो थियो सहर?
भए पनि साथ छ दिदी, माया कहिले।
होइन, के भन्नुहुन्छ? के भयो त्यस्तो र? मैले त केही कुरो बुझिनँ त।
त्यो मान्छे
सम्बन्ध कहिले टुटेर जाँदैन।
आन्टी, न हामी न अरूले बसेर काम। आन्टी, कति रात कति दिन हामी भोकै बस्नु पर्यो। आन्टी, थाहा छ, एक दिन त बहिनी हराएको थियो नि।
ला, हो र? कसरी?
मान्छेहरूसँग पैसा मागेर बिस्कुट किन्न गएको थियो, त्यही बेला हरायो। कि तपाईँलाई थाहा छ, मैले धेरै दुःख गरेँ, धेरै पिर खाएँ, तर बहिनीलाई खोजेँ नि। आन्टी, दुःख सुख यस्तै हो, म घर जान्छु ल।
हुन्छ, ल जाउँ, जानु न त। फेरि भोलि पनि आउनु ल।
हुन्छ।
हुन्छ नि त, जानु। अब बाबा मम्मी भनेको त्यही घर हो, त्यही परिवार हो, अब मिलेर बस्नु।
हस् आन्टी।